आज यी नेताहरू त्यो सुँगुर हुन् भने राजा मालिक हो, यो कुकुर भनेका तिनका कार्यकर्ता आज छन्। धन्यवाद। केही गल्ती गर्यो भन्ने बित्तिकै भुक्न सुरु गरिहाल्छ।
एकजना मान्छे मर्नै लाग्यो, 18-19 वर्षको बच्चा, प्लिज कृपया एउटा बेड उपलब्ध गराइदिनुहोस् भन्दाखेरि उसले भन्यो हामी कहाँ बेड छैन, प्याक भयो। तर त्यसको जस्ट 15 मिनटपछि समाचार आयो, पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि बिरामी हुनुहुन्छ अरे, उहाँका लागि नर्विक अस्पतालले घरमै गएर उपचार गर्छ अरे। आज नेता र जनतामा आकाश जमिन फरक रहेछ र आज त्यो मान्छे मर्यो। आज यसरी हाम्रो देश बर्बाद भएको छ। देशभरि जनता मरेका थिए, प्रचण्ड मासुभात खाएर मजाले डम्म पेट गरेका थिए। प्रचण्डकी छोरीले पुरै देशलाई गिज्याउने गरी हामी जनता खान नपाएर हामी चामल बाँडेर हिँडिरहेका थियौँ। मजदुर भोक भोकै थियो घरमा, ड्राइभरले खान पाएको थिएन, हरेक जनता आँसु पुछिरहेको थिए। भारतमा हजारौँ नेपालीहरू मृत्युको मुखमा थिए। सर्वहाराको नेता प्रचण्ड मासुभात फ्राई गरेको फोटो उनकी छोरी गङ्गा दाहालले फेसबुकमा हाल्दै लेख्छिन्, क्या मजा आयो आज त लोकल कुखुराको मासु खायो, अझ अहिले त्यही नेताका पछाडि दौडिने तपाईँ पनि जनतै हो भन्ने म भन्न चाहन्छु। सङ्घीयतामा प्रदेश खारेज गर, प्रदेश पाल्न सक्दैनौ, वैदिक सनातन सहितको हिन्दू राष्ट्र र बुद्ध सहितको हिन्दू राष्ट्र घोषणा गर, अनि अर्को एउटा कुरा राख्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर, अनि संवैधानिक राजतन्त्र चाहियो भनेर गर्छौँ। यिनीहरूले नै भोट हाल्छन्, हेर्नु होला।
सरकारी कर्मचारीलाई ध लगाएर सही ठाउँमा राख्ने, भ्रष्टाचार गर्न नदिने, प्रत्येक महिनाको होइन हप्ताको एकपटक यहाँका स्वास्थ्य सेवा र स्कुलको अध्ययन अनुगमन गर्ने र कुनै पनि सरकारी कर्मचारीले राजनीति गरेको छ भने त्यसलाई सिधै जागिर खाने मुद्दा लडेर पनि हामी तयार छौँ। त्यो कानुन बनाउनु आफै सुध्रिन्छ, केही पनि गर्नु।
नेपाली काङ्ग्रेसको सांसद सिराकी कताका एउटा सांसदले फोन गरेर भन्थे, तपाईँसँग अक्सिजन सिलिन्डर छन् भन्थे। त्यस्तै दाङकी घोराईकी सांसद गङ्गा चौधरीलाई पनि हामीले अक्सिजन सिलिन्डर दिएर पठायौँ। हालत यस्तो थियो यी सांसदहरूको, आफूसँग भएको करोडौँ पैसा खर्च नगर्ने, झोले झुन्डे कार्यकर्तालाई बाइकमा तेल हाल्न खर्च गर्ने, जनताको पैसा जनतालाई खर्च नगर्ने प्रवृत्तिले गर्दा तपाईँ हामी जस्ता भर्खरका युवाहरू झन्डै 10,000 मान्छे मरे। यसको जिम्मेवारी तपाईँ हामी हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अस्पतालमा उचित किसिमको तपाईँको स्वास्थ्य अवस्था गुणस्तरीय छैन, यहाँ त तपाईँको नक्कली दबाई बिक्री हुन्छ, जनतालाई सेवा दिइँदैन, स्वास्थ्य मापदण्डमा छैन भन्ने कुरा सबभन्दा पहिला त्यही अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी डाक्टरलाई थाहा हुन्छ। अब हेर्नुहोस्, इन्जिनियर पनि समाजको सबभन्दा प्रतिष्ठित व्यक्ति हो, शिक्षक त झनै प्रतिष्ठित व्यक्ति हो, डाक्टर त झनै प्रतिष्ठित व्यक्ति हो, तर यी तिनटै जनाको गल्ती, मैले यी तिनजना मात्र भनिनँ, अरू पनि छन्। कानुन त अहिले के छ, कालो कोट लगाउने पैसा कमाउने, सेवा गर्ने होइन हो वकिलहरूले। हेर्दाखेरि यसो दिमाग पल्टाएर हेर्ने हो भने समाजको जो सबभन्दा प्रतिष्ठित व्यक्ति छ, समाजमा जो सबभन्दा बढी पढे लेखेको व्यक्ति छ, आज देश उसैले बर्बाद पारिरहेको छ, उसैले लुटिरहेको छ हाम्रो देश। भन्दाखेरि तपाईँलाई लाग्ला पढे लेखेका मान्छेलाई हामीलाई आरोप लगायो लाग्ला, एकछिन सम्झिनुहोस् त, के त्यो इन्जिनियर नपढेको मान्छे हो? बाटो बिग्रेको सबभन्दा पहिला उसलाई थाहा हुन्छ, बाटो चेक गर्न आउँदाखेरि थाहा हुन्छ कि यो बाटो यति महिना टिक्छ, यति वर्ष टिक्छ। र हाम्रो आन्दोलन यस्तो आन्दोलन हो कि त्यो इन्जिनियरले पनि छातीमा हात राखेर भन्न सकोस्, मैले यो देशमा देशद्रोह गर्दैछु, राष्ट्रघात गर्दैछु, म अपराधी हुँ, किनकि मैले भ्रष्टाचार गरेर बाटो गुणस्तरीय बनाइन भन्ने समाजमा जबसम्म चेतना आउँदैन तबसम्म यो देश रत्ती विकास हुँदैन। चाहे राप्रपा आए पनि, कङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि, पार्टीले मात्र देश बलियो भन्ने होइन। पार्टीसँगै मान्छेको जीवनको सोच्ने पद्धतिको विकास हुन आवश्यक छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू त घरमा हुनुहुन्छ, छोरी कसलाई दिनुहुन्छ? म ज्ञानेन्द्र शाहले थोरै दिनुहुन्छ। भिखारी छौँ बाबा, के गर्ने, रात दिनै दौडिनु पर्यो, आज खाना पनि खान भएको छैन। कसलाई दिनुहुन्छ छोरी? छोरी दिँदाखेरि घर कसको ठुलो छ, त्यो मान्छेले कसरी कमायो, त्यो मान्छेले कसरी त्यो सम्पत्ति कमायो, कुन हिसाबले कमायो, कहिले पनि तपाईँहरू हेर्नुहुन्न। तर हेर्नुहुन्छ सिर्फ उसको सम्पत्ति, त्यो भ्रष्टाचार गरेर कमाएको होस्, त्यो अपराध गरेर कमाएको होस्। अनि जब प्रवृत्ति नै यस्तो किसिमको हुन्छ कि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचार आज हेर्नुहोस्, भ्रष्टाचार मात्रै छ भन्ने भएको छ। भ्रष्टाचार अब यो देशको संस्कृति बन्छ। धर्म र संस्कृति जस्तै भ्रष्टाचार यदि संस्कृति बन्यो भने यति समस्या हुन्छ कि तपाईँको छोरीले बजारबाट तरकारी किनेर ल्या नानी भनेर 100 रुपियाँ पार्यो भने त्यसैमा पनि छोरीले घोटाला गर्न थाल्छ। आज समाज पुरै विकृतिले डङ्गिकन आएको छ। यसको अन्त्य गर्न अब हामीलाई आवश्यकता छ। अर्को हेर्नुहोस् त कस्तो अवस्था छ। जो समाजमा सबभन्दा ठुलो बडो त्यही विदेशी कपडा लाउने अनि छाँटकाँट पनि गर्ने। एकताका यस्तो थियो, 2066-67 सालको म इतिहास दोहोऱ्याउन चाहन्छु। हामी भर्खर भर्खर 11-12 क्लास पढ्दै थियौँ त्यतिखेर 66-67 सालतिर। नेपाली कपडा लगाएर यदि कोही मान्छे कहीँ गयो भने त्यो पाखे आयो जस्तो व्यवस्था थियो। टाई र सुट लगाउने हो भने संसारको सबभन्दा ठुलो मान्छे, त्यही भएर प्रचण्ड अहिलेसम्म टाई र सुट लाउँछन्। देख्नु भएको छ? त्यो के न हो बाबा हो के के न हो, होइन, आफूले कपडा भनेको आफूले कम्फर्टेबल लगाउने आफ्नो ठाउँमा छ। तर त्यो के अरे विदेशीको दास के त्यो घाँटीमा यति लामो दासहरूलाई त्यो लगाउँथ्यो क्या पहिला पहिला। टाई भनेको दासलाई लगाउने चिज हो, किन समातेर यताउति हल्लाउन पाइयो नि त। अनि टाई र सुट लाउने, देशको प्रधानमन्त्री हुने विदेशी टाई सुट लगाउने, अनि एउटा आतङ्ककारीले बाल ठाडो गर्ने, अर्को त्यसको तल बसेर ताली पड्काउने, नेपालको राष्ट्रिय पोसाक पनि मार्नेहरूका विरुद्धमा हामी जनता उठ्न अब आवश्यकता छ। हेर्नुहोस्, तपाईँको नाम के हो भनेर सोध्यो भने एउटाले भन्ला रामबहादुर बुढा, रामबहादुर मगर। रामबहादुर तपाईँको नाम हो, मगर तपाईँको पहिचान हो। यो देश पनि एउटा व्यक्ति हो, यो मुलुक पनि हामी व्यक्ति जस्तै हो। यसको पनि धर्म हुन्छ, यसको पनि कर्म हुन्छ र यसको पनि पहिचान हुन्छ। कुनै पनि देश धर्म र पहिचान बिनाको देश हुँदैन। हामीलाई त्यही भएर यो देशको धर्म र पहिचान चाहिएको छ। हामी आज बडा जटिल अवस्थामा छौँ। घर छोरीलाई भर्खर सोध्ने हो भने म जत्रै मेरा सहकर्मीहरू, झन्डै मसँगै पढेका सहकर्मी मध्ये 55% भन्दा बढी साथीहरू आज विदेशमा छन्। 55% भन्दा बढी साथीहरू आज म जस्तै विदेशमा छन्। तपाईँहरूलाई अचम्म लाग्ला, के भन्छन् फोन गरेर थाहा छ? ओइ ज्ञानेन्द्र, कति कुटाइ खान्छस्, कति गाली खान्छस्, खुरुक्क देश छोडेर विदेश आइज नि त, यतै बसौँला यतै खाउँला, किन चाहियो तँलाई भन्छन्। तर ती साथीहरूलाई मैले जवाब दिने गर्छु, तपाईँहरू त विदेशी भयो विदेशी भयो, तर हामी पनि विदेशी हौँ भने एउटा झिनो आशा र जुन भरोसा नेपाली जनताले देखेको छ त्यो भरोसा र आशाको दियो पनि निप्छ र यो मुलुक बर्बाद हुन्छ। त्यही भएर बनाउनका लागि पनि बरु हामी मर्छौँ, यो मुलुक बनाउँछौँ भनेर हामी आज अटोटका साथ हामी लागेका। तपाईँले सोध्नु आफ्नो छोरीलाई, छोरी ठुली भयो भने के गर्छौ भनेर सोध्नु, छोरालाई सोध्नु ठुलो भयो भने के गर्छौ भनेर सोध्नु। हेर्नुहोस्, त्यो भर्खरको छोरीले 12-13 वर्षकी छ भने यदि धनीकी छोरी छिन् भने तिनले भन्छन् युरोप र अमेरिका जान्छु भन्छन्। बाउ नाक फुराएर ठुल्लै नाक फुराउँछ, आहा छोरी त विदेश जाने भई भनेर। हेर्नुहोस्, त्यसपछि गरिबको छोरी छ भने, त्यो गरिबको छोरी छ भने गरिबको छोरीले म त विदेश गएर काम गर्छु भन्छ। आज धनीको छोरा छ भने युरोप र अमेरिका जान्छु भन्छ। गरिबको छोरा छ भने खाडी मुलुकमा काम गर्न जाने उसको सपना हुन्छ। विदेश जाने हरेक युवाको आज सपना बनेको छ। र अनि बाबुआमा पनि कति मजाका, छोराको भिसा र पासपोर्ट लगायो भने घर पार्टी दिएर खसी काटेर भोज खुवाउँछन्। तपाईँले खुवाउनु भएको छ, मलाई थाहा छ। छोराको अमेरिकाको भिसा लागोस् त, आहा छोराको भिसा लाग्यो आज कहाँ पार्टी दिने। छोरो अर्काको देशमा दास बन्न जाँदैछ, तपाईँहरूको बुढेसकालको लौरो खोसिँदैछ, तर पनि तपाईँ खुसी हुँदै हुनुहुन्छ। आज हाम्रो संस्कृति यही भएर बिग्रेको छ। हाम्रो लडाइँ मैले अघि नै भनिसकेँ, हाम्रो लडाइँ काङ्ग्रेस, कम्युनिस्ट र खाओवादी र माओवादीसँग पटक्कै होइन। हाम्रो लडाइँ यो देश लुट्ने लुटेराका विरुद्धमा हो, यो देशलाई बर्बाद पार्ने विदेशी दलालका विरुद्धको लडाइँ हो। अबको लडाइँ यस्तो लडाइँ लड्नु छ हामीले। हामीसँग लडाइँ गर्ने तिनवटा तरिका छन्। एउटा तरिका हतियार बोकेर सशस्त्र सङ्घर्ष गर्ने, एउटा तरिका हामीसँग छ। अर्को कस्तो? अर्को हामीसँग एउटा तरिका के हो भने सशस्त्र आन्दोलन गर्ने। अर्को तरिका के हो भने हामीले आउने निर्वाचनमा यिनीहरूलाई एक भोट नहालेर हटाउने। हामी यी दुईटा माथिल्ला तरिका अपनाउँदैनौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ, हामी शान्ति चाहन्छौँ। हाम्रो लडाइँ आउने चुनावमा तपाईँले काङ्ग्रेस, कम्युनिस्ट र एमालेलाई भोट हाल्नु भनेको राष्ट्रघाती देश बेच्दाखेरि पनि घर आफ्नी आमालाई जसरी छोरोले बेच्दाखेरि पनि ठुलो ठुलो बस्छ, अबको भोट यिनलाई हाल्नु ठ्याक्कै त्यस्तै हो, त्योभन्दा अरू केही पनि होइन। चाहे अपमान मान्नुहोस्, मैले राप्रपाको कुरा के कारणले तपाईँले भोट हाल्नुहुन्छ? नेपालका 44वटा संस्थान नेपाली काङ्ग्रेसको सरकारले अहिले पनि जीवित हुनुहुन्छ। डाक्टर रामशरण महत, अर्थमन्त्री महेश कुमार आचार्य अहिले पनि जीवित हुनुहुन्छ। उहाँले 44वटा नेपालका संस्थानहरू बेचेर नेपालका हजारौं होइन लाखौं युवालाई विदेश जान बाध्य पारे। अझै काङ्ग्रेसलाई भोट हाल्ने त अझ देश विकास भएन भन्ने। ए बाबा हो, म एउटा कुरा भन्छु, एउटा चोर बजारमा हिँडिराखेको छ, अनि चोरलाई ल्याएर मालिक बनाउने, अनि मेरो घरको सम्पत्ति चोर्यो भनेर कम्प्लेन गर्ने भने त्यो पाइँदैन हजुर। त्यो तपाईँले गर्नु भने गलत हो। ए बाबा, जसको धर्म नै यो देश बेच्ने हो, जसको कर्म नै यो देश बर्बाद पार्ने हो, जसको योजना नै युएसआइडी फन्ड र विदेशी आइएमएफ फन्ड र अन्तर्राष्ट्रिय विदेशी एजेन्टको दलाल बन्नु हो, अनि तिनलाई तपाईँ भोट दिने, अनि तिनले देश विकास गरेनन् भनेर तपाईँ भन्ने। उदाहरणका लागि अहिले हेर्नुहोस् त, तपाईँ हामीले आशा मानेका थियौँ नेपाली काङ्ग्रेसका दुई, मैले अहिलेसम्म स्वयं राजेन्द्र लिङ्गदेल हाम्रो अध्यक्षज्यू, म अभियानमा हुँदाखेरि पार्टी अध्यक्ष हुँदाखेरि पनि मैले बधाई हालेका थिइनँ, तर दुईजना मान्छेले नेपाली काङ्ग्रेसको महामन्त्री जित्दाखेरि मैले आफ्नो सामाजिक सञ्जालबाट बधाई ज्ञापन दिएका थिएँ। एकजना हुन् गगन कुमार थापा, अर्को हुन् विश्वप्रकाश शर्मा। किन मैले दिएको थिएँ भन्दाखेरि युवा हुन्, यो देशलाई विकास गर्नुहुन्छ होला, यो राष्ट्रको विकास गर्नुहुन्छ होला भने, तर के गर्नु, बिउ देशद्रोहीको परेछ, बिउ त देशद्रोहीको परेछ। जब एमसीसी जस्तो राष्ट्रघाती चिज आयो, जब एमसीसीको दफा 6.8 नेपालको कोही व्यक्ति छ भने आएर मसँग बहस गरे हुन्छ, स्वयं गगन थापाले हामीसँग बहस गरे हुन्छ, हामी बहस गर्न तयार छौँ। यदि बहस गर्न सक्नुहुन्न भने एमसीसीको 6.8 बुँदा जसरी त्यो संसदमा घोग्रो ठोक्र्याएर कराउनुहुन्थ्यो, त्यस्तै गरेर एमसीसीको 6.8 नम्बर बुँदा संसदमा पढेर देखाऊ, नेपाली जनताले जहाँ भेट्यो त्यहीँ जुत्ताले हान्छन्। यति राष्ट्रघाती बुँदा छ। के लेख्या छ त्यसमा? त्यो बुँदा पढ्न सक्ने अवस्था छ? कुनै पनि अमेरिकाको सरकारी कर्मचारी, एमसीसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी, बहालवाला कर्मचारी वा संयुक्त राज्य अमेरिकाको पूर्व कर्मचारीले नेपालको कुनै पनि क्षेत्रफलभित्र अकर्मण्यताबाट उत्पन्न हुने हत्या, मृत्यु, बलात्कार, हिंसा जस्ता गतिविधि गर्यो भने त्यो व्यक्तिलाई नेपालको कानुन लाग्ने छैन भनेर लेखेको छ। त्यसलाई राष्ट्रघात नदेख्ने, आफ्नी आमा बेच्ने एउटै हो। आज हामीले त्यसका विरुद्धमा काम गर्यौँ। यति राष्ट्रघात कुरा आउँदाखेरि पनि पारित गर्ने सदनमा अझ युएसआइडीको फन्ड लगेर घर घरमा नेतालाई बाँड्ने, तिमी भोट हाल रे एमसीसीको बारेमा रे, गगनजीको त कामै त्यही थियो अरे त्यतिखेर। मैले होइन, उनको सुरक्षामा खटिएको एकजना सुरक्षाकर्मीले मलाई भनेको, ब्रिफकेस बोक्दै दौडिने, एमसीसी पारित गरौँ। जब यो देश रहेन भने नेपाली काङ्ग्रेस कुन देशको पार्टी हुन्छ? यो देश रहेन भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी कुन देशको पार्टी हुने ल भन्नु त मलाई। पहिलो मुलुक रहनु हो, मुलुक रह्यो भनेपछि मात्रै हाम्रो देश रहन्छ। अनि यत्रो राष्ट्रघात गर्दाखेरि पनि म नेपाली काङ्ग्रेस हुँ भन्नु भनेको अब त म बीपीको एउटा थ्योरी नै फालिदिएँ ल। स्वयं बीपीले भन्नुभएको कुरा के भन्नुभएको थियो? नेतृत्वले गलत गर्दाखेरि, नेतृत्वले अपराध गर्दाखेरि, नेतृत्वले देश लुट्दाखेरि, नेतृत्वले तपाईँकै घरमा आएर आफ्नै घरमा आगो लगाउँदाखेरि पनि चुप लागेर हेर्ने, त्यसलाई सहेर बस्ने, कि त त्यो अवसरवादी हो, कि त त्यो के हो, दास हो भन्नुभएको थियो। आज अब कुरा आयो, अब बीपी अब काङ्ग्रेसका कार्यकर्ता दाजुभाइहरूले अब सोच्ने बेला आएको छ है। हामी स्वागत गर्न तयार छौँ। भर्खरै नेपाली काङ्ग्रेसबाट छोडेर आउनुभएको सरिता देवकोटा आचार्यज्यूलाई घोराई उपमहानगरपालिकाको मेयरमा राप्रपाले प्रस्तावित गरेको छ। हाम्रो दिल यति ठुलो छ। हामी अघिल्लो दिन टीका लगाउँछौँ, यदि राम्रो मान्छे छ भने भोलिपल्ट दिन टिकट दिन्छौँ। पहिल्यैदेखि यो पार्टीमा बसे हौँ हामी भनेर घमण्ड गर्दैनौँ, काङ्ग्रेसको जस्तो हानथाप गर्दैनौँ, ढुङ्गा हानाहान गोली हानाहान गर्दैनौँ। भर्खर ल्याएको 7-8 दिन अगाडि ल्याएको मान्छेलाई अहिले हामीले के गरेका छौँ, यहाँको उपमहानगरपालिकाको मेयरमा प्रस्तावित गरेका छौँ। त्यस्तै नेपाली काङ्ग्रेसमा आबद्ध भएका कोही राष्ट्रको लागि काम गर्ने, देशद्रोहीका विरुद्धमा खडा हुने यदि दास कोही हुनुहुन्न, साँच्चै बीपीका सच्चा कार्यकर्ता, साँच्चै किसनजीको आस्थालाई मान्ने कार्यकर्ता, साँच्चै गणेशमान सिंहको तपाईँको इमान्दारितालाई मान्ने मान्छे यदि कोही छ भने आए हुन्छ पार्टीमा, टीका लगाएर तपाईँलाई चुनावमा टिकट दिएर हामी जिताउँछौँ। यो अप्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, जति तपाईँको यी नेताहरू दोषी छन् त्योभन्दा बढी दोषी तपाईँ हामी हो। किन थाहा छ? राजा त होइन, नेता त चुनावमा भोट हालेर बन्ने हो नि त। नेता त आफै बन्दैन नि, होइन र? कि नेता आफै बन्छ? आज दोष सिर्फ नेताको होइन, यो दोष यो व्यवस्थाको हो। जबसम्म यो खिचातानी गर्ने व्यवस्था रहन्छ तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, जीवनभरि कहिले पनि विकास हुँदैन। हामीले पनि विकास हेर्न अर्को जुनी जन्मिनुपर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले के गर्यौँ, अब अवस्था मात्र परिवर्तन होइन, व्यवस्था पनि परिवर्तन गरौँ भनेर हामी कम्मर कसेर लागेका छौँ। यसमा तपाईँले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। अब हेर्नु, यो दाङ भने कुन जिल्ला? होइन होइन, घोराई जिल्ला थोडी हो यार। दाङ भने त दाङ जिल्ला हो नि। दाङ भनेको हिमाली जिल्ला, गर्मी मध्य के हो, मध्य उ भन्छ यसलाई, महाद्य पहाडी अर्थात् भित्री मधेस भन्छ। यो अलिअलि गर्मी पनि हुने, अलिअलि चिसो पनि हुने। अब म के गर्छु, माथि जुम्लामा अहिले अस्ति हामी गएको जकेट लाउनु पर्ने अवस्था छ। यहाँ हाफ सर्ट यो भेस्टमा लगाएर उभिरहेको छु, अझ पनि पसिना आइरहेको छ। अनि म के भन्छु भने, मैले त जुम्लामा जकेट लगाएको थिएँ, केही फरक पर्दैन, दाङा पनि गएर जकेट लगाइदिने हो, ठोकिदिने हो भनेर यहाँ आयो भने गर्मीले म बिरामी भएर अस्पतालमा भर्ना हुनुपर्छ। हो, त्यस्तै बेलायतमा सफल भएको सिद्धान्त नेपाली काङ्ग्रेसको नेपालमा ल्याएर सफल पार्छु भन्छ। अनि यो कसरी सफल हुन सक्छ? यो कहिल्यै पनि सफल हुन सक्दैन। अर्को, रसियामा 17औं शताब्दीमा सफल भएको मार्क्सवाद 21औं शताब्दीमा नेपालमा सफल पार्ने भनेर चुल्ठो गुड्दै दाई भाइ भतिज सबका सबलाई पदमा राख्दै बिचरा सोझा रुकुम रोल्पाका मगरको घाँटी काट्दै आज पनि तपाईँको शासनमा जमिरहेछन्। अझै तिनको पछाडि भेडा जस्तै भएर आँखा बन्द गरेर अझै कार्यकर्ता कुदिरहेका छन्। यो कहिल्यै पनि सफल हुँदैन, संसारमा कहीँ पनि सफल भएको छैन। हेर्नुहोस्, सिद्धान्त भनेको माटो सुहाउँदो हुनुपर्छ, सिद्धान्त भनेको देशको सुहाउँदो हुनुपर्छ, सिद्धान्त भनेको जनताको जीवन स्तरसँग मेल खाने हुनुपर्छ, बल्ल हुन्छ। त्यही भएर हामीले आज राष्ट्रिय प्रजातन्त्र पार्टीले कसको सिद्धान्त बोकेको छ? बडा महाराज धीराज पृथ्वी नारायण शाहको दिव्य उपदेश बोकेर हामी सडकमा आएका छौँ। अर्को कुरा, अब हेर्नु, कम्युनिस्टले दारी पाल्ने, अब बिचरा मधेसमा दारी पाल्ने हालत के हुन्छ, गर्मीले मर्दैन। अब सुन्नुहोस्, अनि बेलायतमा बसेर कट्टु लाउँछ, अनि नेपालमा नि म कट्टु लाउँछु भनेर नेपालीले पत्याउँछ। नेपालमा त नेपाली दिदीबहिनीले गुन्यु चोलो पो लगाउनुपर्छ त। आज देश अनुसारको भेष भएन। आज अहिलेको समस्या अब के हो भने, हेर्नुहोस्, चुनाव भनेको सामान्य विषयवस्तु होइन। तपाईँले यो चुनावलाई सामान्य यदि ठान्नु भएको छ भने तपाईँले भुल गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब उम्मेदार खडा गरेका छ। यहाँ सरिता देवकोटा आचार्यज्यू आउनुभएको छ। उहाँलाई म अहिले पनि अनुरोध गर्न चाहन्छु, आउने चुनावमा 10 रुपियाँ पनि खर्च गर्ने होइन, एक पैसा पनि खर्च गर्ने होइन। चुनावमा जाने, एउटा नारा लिएर जाने, एक रुपैयाँ अहिले म खर्च पनि गर्दिनँ, भोलि चुनावबाट जितेर आयो भने एक रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ, तलब र सेवा सुविधा लिँदिनँ भनेर तपाईँ घोषणा गर्नुहोस्, त्यसपछि मात्र चुनावमा जानुहोस्। होइन, जनताले भोट हाल्छन्, सुख पाउँछन्, भोट हाल्दैनन् दुःख पाउँछन्। तपाईँको के जान्छ, मेरो के जान्छ? जान्छ सबै दङ्गालीवासी र यहाँ घोराईवासीको जनताको जीवन स्तर जान्छ। त्यो भएर म अनुरोध गर्न चाहन्छु, असल नेतृत्व भयो भने जनताको जीवन कति परिवर्तन हुन्छ भन्ने कुरा म दुईजना मान्छेको उदाहरण दिन्छु। तपाईँलाई लाग्दो होला यो त आफ्नै पार्टीका मान्छेको दिन्छु, होइन। म एउटा उदाहरण दिन्छु नेपालगञ्ज उपमहानगरपालिकाको डाक्टर धवल शमशेर राणाको। अर्को उदाहरण दिन्छु विराटनगर महानगरपालिकाको नेपाली काङ्ग्रेसका भीम पराजुलीको। हेर्नुहोस्, कोभिड आएको थियो, उनीहरूले अरू काम के गरे म जान्दिनँ, तर एउटा काम मेरो आँखाले देखेको तपाईँलाई बताउँछु। आज कोभिड आयो, कोभिडको पहिलो लहर सुरु भयो, त्यति असर गरेन हामीलाई पहिलो लहरले। दोस्रो लहर सुरु हुँदाखेरि कोभिड यति आक्रामक भएर आयो कि हामी सँगै उभिएर कुरा गर्नु त धेरै टाढाको कुरा हो, सँगै बसेर खाना खान नसक्ने अवस्था थियो। त्यो अवस्थामा पनि हामीले के गर्यौँ, बरु मरे मर्छौँ, बाँचे बाँच्छौँ, किनकि हरेक दिन जनताले फोन गरेर रुन्थे, आँखा अगाडि आफ्नै साथीहरू मरेका इतिहास थिए। अनि हामीले कम्मर कस्यौँ, बरु हामी मरे मर्छौँ, बाँचे बाँच्छौँ, जे परे पर्छ निशुल्क एम्बुलेन्स सेवा सुरु गर्नुपर्छ भनेर हामी 6-7 जनाले निशुल्क एम्बुलेन्स सेवा सुरु गऱ्यौँ। त्यसबाट झन्डै 3.5 लाख मान्छेले फाइदा लगे। त्यसपछि हामीले अर्को अठोट गऱ्यौँ। के अठोट गऱ्यौँ भने अब मान्छेले त अक्सिजन मेसिन छैन, अक्सिजन पाएन भनिसकेपछि यही दाङको तल घोराईमा बसेर आज माओवादी भन्नेलाई पनि हामीले बचाएका छौँ, काङ्ग्रेस भन्नेलाई पनि बचाएका छौँ, एमाले भन्नेलाई पनि बचाएका छौँ। बिचरा राप्रपाका त्यतिखेर त कोही पनि थिएन। झन्डै 2.5 देखि 3 लमैमा बसेर 2.5 देखि 3 करोडको सामान यहाँ अहिले पनि तपाईँ आफ्नो स्वास्थ्य केन्द्रमा जानु भने हामीले अनुदानमा दिएको सामान भेटाउनुहुन्छ। आज पनि हामी रात दिन लाग्यौँ। यस्तो अवस्था थियो भक्तपुरमा। एक दिन हामी लास उठाउन गयौँ भक्तपुरमा। हेर्नुहोस्, लास उठाउन जाँदाखेरि श्रीमती मरिसकी छन्, श्रीमानले श्रीमतीको लास छुँदैन। हामी त्यसपछि म अब नेपाली चलचित्र क्षेत्रका सुपरस्टार निखिल उप्रेती पनि थियौँ। हामीले सल्लाह गऱ्यौँ। के सल्लाह गऱ्यौँ भने मैले गाडी चलाएँ भने लास तपाईँले बोक्ने, तपाईँले गाडी चलाएपछि लास मैले बोक्ने भन्ने कुरा गऱ्यौँ। तर त्यो दिन अकस्मात निखिल उप्रेती बिरामी पर्नुभयो, उहाँलाई अलिकति लक्षण देखियो र बस्नुभयो। त्यसपछि म र एउटा एम्बुलेन्स ड्राइभर लगेर गएँ। माथिबाट लास तल, छोरा यतापट्टि बसेको छ, छोरी यतापट्टि बसेको छ, श्रीमान उतापट्टि बसेको छ, श्रीमती अगाडि मरिसकेको छ, लास छोएको छैन। अनि हामीले त्यो लासलाई छोएर गाडीमा हालेर ल्यायौँ र दाह संस्कार गऱ्यौँ। त्यस्तै अर्को एउटा घटना थियो। एकजना भर्खरको 18-19 वर्षको एकजना युवा थियो। मलाई सास फेर्न गाह्रो भयो भनेर हाम्रो इमर्जेन्सी कलमा फोन आयो। अनि ड्राइभरहरू पनि पाइँदैन थियो एम्बुलेन्स चलाउने, नर्सहरू पनि पाइँदैन थिए, त्यो कोभिडको लागि काम गर्नुपर्ने, आफैले काम गर्नु पर्थ्यो। हामी त्यसमा बस्यौँ र गयौँ। एकजना मान्छेलाई एम्बुलेन्समा हालेर गट्ठाघरबाट थापाथली ल्याउँदै गर्दा थापाथलीमा एउटा अस्पताल थियो, नर्विक अस्पताल। त्यो अस्पताललाई फोन गऱ्यौँ, एकजना मान्छे मर्नै लाग्यो, 18-19 वर्षको बच्चा, प्लिज कृपया एउटा बेड उपलब्ध गराइदिनुहोस् भन्दाखेरि उसले भन्यो हामी कहाँ बेड छैन, प्याक भयो। तर त्यसको जस्ट 15 मिनटपछि समाचार आयो, पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि बिरामी हुनुहुन्छ अरे, उहाँका लागि नर्विक अस्पतालले घरमै गएर उपचार गर्छ अरे। आज नेता र जनतामा आकाश जमिन फरक रहेछ र आज त्यो मान्छे मर्यो। आज यसरी हाम्रो देश बर्बाद भएको छ। नेता भगवान होइन, हामी जनताको सबभन्दा सेवक ठान्नुपर्छ नेताले। यदि नेताले जब जनताको सेवक ठान्दैन, आफूलाई मालिक ठान्छ, तब यो देश बर्बाद बन्छ। पृथ्वीनारायण शाहले एउटा कुरा भन्नुभएको थियो, तपाईँलाई याद छ? एउटा कुरा, प्रजा मोटा भया दरबार बलियो हुन्छ भन्नुभएको थियो। तर आज के छ? छोटे राजा मोटा छन्, जनता गरिब छन्। आज त्यो हालत भएको छ यो देशको। त्यतिखेरको अवस्था हेर्नु त, कोभिडको बेला नेताको काम के हो? म इकोनोमी पढेको विद्यार्थी, म अर्थतन्त्रका हिसाबले हेर्छु हरेक कुरा। हरेक नगरपालिकामा हरेक गाउँपालिकामा बजेट थियो। के बजेट थियो? स्थानीय तहको करोडौँ करोडौँ बजेट थियो, पैसा थियो। त्यति मात्र थिएन, संसद विकास कोष भनेर 7 करोडदेखि 8 करोड रुपैयाँ हरेक प्रत्यक्ष निर्वाचित सांसदले खर्च गर्न पाउँथे। त्यो पैसा हुँदाखेरि के गर्थे? तपाईँले समाचार सुन्नुभयो नि, प्रदेश प्रमुख मलाई फोन गरेर ज्ञानेन्द्रजी अक्सिजनका सिलिन्डर छन् भनेर सोध्थे क्या मलाई। हालत हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको सांसद सिराकी कताका एउटा सांसदले फोन गरेर भन्थे तपाईँसँग अक्सिजन सिलिन्डर छन् भन्थे। त्यस्तै दाङकी घोराईकी सांसद गङ्गा चौधरीलाई पनि हामीले अक्सिजन सिलिन्डर दिएर पठायौँ। हालत यस्तो थियो यी सांसदहरूको, आफूसँग भएको करोडौँ पैसा खर्च नगर्ने, झोले झुन्डे कार्यकर्तालाई बाइकमा तेल हाल्न खर्च गर्ने, जनताको पैसा जनतालाई खर्च नगर्ने प्रवृत्तिले गर्दा तपाईँ हामी जस्ता भर्खरका युवाहरू झन्डै 10,000 मान्छे मरे। यसको जिम्मेवारी तपाईँ हामी हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले आज महान नेता भन्नुहुन्छ, ए दाइ आयो भन्छन्, बाइक लिन्छन् घुर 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 गरेर, झन्डा पनि लिन्छन् साथमा, है दाइ भन्छन् फेरि, बुझ्नुभयो? हाम्रा दाजुभाइहरू छन् नेपालमा। अनि प्रचण्डजी आउनुभयो भने महान नेता आउनुभयो भन्छन्। एकैछिन त्यो कोभिडलाई आँखा बन्द गरेर फर्केर हेरौँ त, देशभरि जनता मरेका थिए, प्रचण्ड मासुभात खाएर मजाले डम्म पेट गरेका थिए। प्रचण्डकी छोरीले पुरै देशलाई गिज्याउने गरी हामी जनता खान नपाएर हामी चामल बाँडेर हिँडिरहेका थियौँ, मजदुर भोक भोकै थियो घरमा, ड्राइभरले खान पाएको थिएन, हरेक जनता आँसु पुछिरहेको थिए। भारतमा हजारौँ नेपालीहरू मृत्युको मुखमा थिए। सर्वहाराको नेता प्रचण्ड मासुभात फ्राई गरेको फोटो उनकी छोरी गङ्गा दाहालले फेसबुकमा हाल्दै लेख्छिन्, क्या मजा आयो आज त लोकल कुखुराको मासु खायो, अझ अहिले त्यही नेताका पछाडि दौडिने तपाईँ पनि जनतै हो भन्ने म भन्न चाहन्छु। कोभिड आयो, देशभरि भोलि ठुलो समस्या आयो भने तपाईँका नेता तपाईँको साथमा हुँदैनन्, पटक्कै हुँदैनन्, एक हुँदैनन्, दुई हुँदैनन्, तिन हुँदैनन्। यिनले आफ्नो चरित्र देखाइसकेका छन्। अनि कोभिड आयो, मैले त सोचेँ ए यी भर्खरका युवा नेताहरू त छन् आएका, मलाई के थाहा त बिउ नै देशद्रोहीको छ भनेर। अब भर्खरका युवा नेता छन्, यिनीहरूले त केही न केही गर्छन् भने। अब कोभिड आएको बेला एकजना एमालेका पर्यटन मन्त्रीले भन्छन् चाइनामा कोभिड आएको छ, चाइनिज टुरिस्ट ल्याउनका लागि नेपालमा नियम बनाउँछन्। हेर्नुहोस् त, अब यो कस्तो अचम्मको कुरा। हेर्नुभएको थियो तपाईँले योगेश भट्टराईजीको, अस्ट्रेलियामा आगलागी भयो, त्यहीँ गएर तपाईँको पर्यटन वर्ष मनाउने रे। नेपालमा कोभिड आएको छ चाइनाबाट, चाइनाका पर्यटक ल्याउने रे। अनि यस्ता किसिमका मन्द तपाईँको सोच भएका मान्छेलाई चुनावमा जिताएर पठाएपछि देशको हालत यस्तै हुन्छ। यसको दोषी नेता होइन, तपाईँ हामी जनता हो भनेर जबसम्म तपाईँले सोच्नुहुन्न तबसम्म यो देश विकास हुँदैन, पटक्कै हुँदैन। कोभिड आयो, म कोभिडकै कथा दोहोऱ्याउँदैछु। हामी देश दौडामा थियौँ, हामीलाई आक्रमण गरे, गाली गरे, बाल्लै मतलब भएन, के फरक पर्छ? ए बाबा, काम गर्नेको पो कुरा काट्छन् त, काम नगरेर घर सुत्नेको कसले कुरा काट्छ? काट्दै काट्दैन। हामीले मतलब नगरेर काम गऱ्यौँ, हामीलाई आक्रमण गरियो सुर्खेतमा राति, विभिन्न आरोप प्रतिबन्ध लगाइयो, सारा प्रमाण हुँदाहुँदै हामीले प्रमाण पनि पेश गऱ्यौँ। अनि त्यतिखेर कोभिड आएको बेला जनता रोइरहेका थिए। तपाईँका युवा नेता भनाउँदाहरू, अब नामै लगेर भन्दाखेरि गगन कुमार थापाहरू के गर्दै थिए? ओहो केपी ओलीका विरुद्धमा जानु पर्यो भनेर सर्वोच्च अदालत अगाडि लाइन लागेका थिए। प्रचण्ड र माधव कुमार नेपाल यस्तो फोटो राखेर हामी यता छौँ भनेर सडकमा बसेका थिए। त्यति मात्रै थिएन, अनि अर्का केपी शर्मा ओलीज्यूहरू आहा आज त सदन बन्द भयो भनेर फुलको माला लगाउँथे, लड्डु खाइ थियो। जनता एक दिनमा 240 250 जनता मरिरहेका थिए। यी नेता भनेका यिनीहरू तपाईँलाई यिनलाई यदि नेता ठान्नुहुन्छ भने तपाईँको भुल हो, यी तपाईँहरूको राक्षस हुन्। यी राक्षसलाई अब चुनावमा भोट हाल्नु तपाईँले पाप गर्नु। जनता मरेको छ, कमसेकम अलिकति मानवता भन्ने कुरा त हुन्छ नि। ए बाबा, केपी ओलीले त्यतिखेर त्यो कदम चाल्नुपर्ने किन, संसद विघटन गर्नुपर्ने किन? त्यो पनि कोभिडको बेला 2-4 महिना रोकिदिया भए हुन्थ्यो। या केपी शर्मा ओलीज्यूले त्यतिखेर तपाईँको सदन विघटन गरिहालेका थिए, 1-2 महिना रोकिएर फेरि विरोध गरे पनि हुन्थ्यो, के जान्थ्यो? यी सत्तामा यति लोभी छन्, यति पापी छन्। त्यही भएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले खुसी छौँ। किन थाहा छ? चुनावमा जान्छौँ, सकभर बहुमत सकेन भने 80 देखि 90 सिट त हाम्रो आरामसँग आउँछ। अहिले 80-90 सिट आयो भने यिनीहरू त लोभी छन्, अनि यिनलाई त सरकारमा जानुपर्छ। अनि हामी दुईटा मुद्दा तेर्साउँछौँ, सङ्घीयतामा प्रदेश 3वटा मुद्दा, सङ्घीयतामा 4वटा मुद्दा तेर्साउँछौँ। सङ्घीयतामा प्रदेश खारेज गर, प्रदेश पाल्न सक्दैनौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्र र बुद्ध सहितको हिन्दू राष्ट्र घोषणा गर। अनि अर्को एउटा कुरा राख्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर, अनि संवैधानिक राजतन्त्र चाहियो भनेर गर्छौँ। यिनीहरूले नै भोट हाल्छन्, हेर्नु होला, केही टाढा जानु पर्दैन। हामीलाई 80 देखि 90 सिट मात्र देऊ, बढी पनि नदेऊ भन्छु, बहुमत पनि नदेऊ। यी लोभी छन्, यी सत्ताका लागि आफ्नै आमा त बेच्छन् यिनीहरूले, सत्ताका लागि जे पनि गर्छन् यिनीहरू। बिचरा यति लोभी छन्, यति पापी छन्, आमामामामा सम्झिन पनि घिन लाग्छ यिनलाई। अनि के छ, 80-90 सिट आयो भने कसैको सरकार बन्दैन, राप्रपाले जसलाई समर्थन गर्यो त्यसको सरकार बन्छ। हाम्रा मुद्दा यिनले पारित गर्छन्, यिनलाई सरकारमा हामी समर्थन गर्छौँ र यो देशमा क्रान्ति ल्याउँछौँ भनेर हामी उद्घोष गर्न चाहन्छौँ। सजिलो बाटो छ, रेस्टुरेन्टमा जाने अनि तपाईँको स्विजरल्यान्डमा बनेको हुस्की खाएर पत्रिकामा फोटो हेर्दै रमाउने देश छ। हामीलाई एकपटक जिताउनु भयो भने विदेशी मदिरा नष्ट गर्छौँ, नेपाली मदिरा लागू गर्ने कानुन बनाउँछौँ हामी। अब चन्दा नदिएपछि माओवादीले मारिहाल्छ बिचरा, चन्दा दिनुको सट्टा फ्याक्ट्री बन्द गरे व्यवसायीले। आज हालत त्यही भयो यो देशको। हेर्नुहोस् है, फलाम भारतबाट ल्याउने, पैसा सबै भारतमा जाने, अनि देश कसरी धनी बन्छ? यो फलामका यी ढोक, यी के भन्छ यसलाई, ढोका उरे गोचा, यी फलामका डन्डी हाल्नुको सट्टा नेपालमा काठको डन्डी हाल्दै भइदिया भए यो जुन पैसा भारत जान्थ्यो त्यो पैसा त नेपालमा बस्थ्यो नि। अनि के गरेका छन् कानुन थाहा छ? भारतको फलाम सजिलै बेच्न दिने, मलेसियाको काठले नेपालमा अहिले त महँगा महँगा धनीहरूले के बनाउँछन्, बेड बनाउने, झ्यालढोका बनाउने, अनि नेपालको काठ जङ्गलमा कुहिने, अनि काठलाई छोयो मात्र होइन हेऱ्यो भने पनि मुद्दा लगाउने कानुन छ। यसको परिमार्जन गर्न आवश्यक छ। हामीले के कानुन बनाउँछौँ भने नि जितेर पठाउनु भने एउटा गर्छौँ, लोकल मदिरा बेच्ने, विदेशी मदिरा बन्द गर्ने कानुन बनाउँछौँ। नम्बर 1, दुईटा रुख लगाउने, एउटा रुख छ्याक्कै काट्ने, त्यसबाट काठ व्यवसाय गरेर देशमा रोजगारी सिर्जना गर्ने। काठ भारत र चाइनामा हामी निर्यात गर्छौँ यो देशबाट र अरबौँ खरबौँ डलर देशमा भित्र्याउने कानुन बनाउने। अर्को कुरा, अर्थमन्त्री को छन् भन्दाखेरि मैले व्यक्तिगत टिप्पणी गरिनँ, बम पट्का मान्छे छन् बिचरा, बमका छर्रा गर्न आउँछ होला, अर्थतन्त्रको यी कहाँबाट आउँछ? छर्रा मात्रै गर्न आउँछ उहाँलाई। कति बारुद हाल्ने, कसरी घाँटी काट्ने, कसरी छ्याक छ्याक यतामुखी हान्ने कि यतामुखी हान्ने, त्यहाँभन्दा बढी आउँदैन उहाँहरूलाई। देख्नु भएन? आफ्नो एउटा अपराधी मान्छेले अमेरिकामा होइन, अहिले त कस्तो गर्दा रहेछन् भने यिनीहरूले कहिलेकाहीँ यिनीहरूका छोराहरू विदेश गएका हुन्छन्, देख्नु भएको छ? पहिला के भन्थे, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्थे, भित्तामा नारा पनि ट्वाक्क लेख्थे है यिनीहरू। अमेरिकन साम्राज्यवादको सबभन्दा ठुलो चिज आउँदाखेरि यो राष्ट्रको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिग्देल सदनमा बोल्दै हुनुहुन्थ्यो, त्यो पार्टीको प्रवक्तामा ज्ञानेन्द्र शाही सडकमा थिए त्यतिखेर। तर अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर भित्तामा नारा लेख्नेहरू प्रचण्डहरू परेर टाउको हुप हुप हल्लाउँदै थिए सदनभित्र। यो थियो देशको अवस्था, तपाईँहरूले बिर्सनु भएको छ। सबभन्दा बढी को मर्यो भन्दाखेरि मगरका छोराछोरी मरे, चौधरीका छोराछोरी मरे, दलितका छोराछोरी मरे, पीडितका छोराछोरी मरे र दूरदराज दुर्गममा भएका यसो काट्टाकुट्टा ठकुरीहरू मरे, क्षेत्रीहरू मरे, जो पीडित छन् तिनीहरू मरे। के बाबुरामकी छोरी मरिन्? के प्रचण्डको छोरा मरे या छोरी मरिन्? के रामबहादुर थापा बादलको छोरा मरे? युद्धमा कहीँ मरे? छुसुक्क गोली लाग्यो, टाढामा जाँदिन, नेत्रबहादुर चन्द विप्लवका छोरालाई कहीँनिर छ्यास्स गोली लाग्यो। अनि कसलाई लाग्यो? जो गरिब थिए, जो दुखी थिए, जो पीडित थिए, तिनै दुखी र गरिबका छोराछोरीलाई गोली हान्न लगाए, मार्न लगाए। आफ्नी छोरीलाई जवाहरलाल नेहरू युनिभर्सिटीमा बाबुरामले पढ्न लगाउने, चौधरीका छोराछोरीलाई हतियार बोक्न लगाउने, अझ यिनलाई नेता मान्नुपर्ने कठैभरि लैजाए। विश्वको कुनै पनि देशमा यति धेरै दासत्व हुँदैन। पहिला पहिला भन्ने गर्थे नि, घाँटीमा दाम्लो लगाएर काला जातिका मान्छेलाई बेच्न लिन्थे रे, हामीले त सुनेको पढेको है।
देख्ने मान्छे त छैनन् होला, धेरै वर्ष पहिला हो। अनि घाँटीमा दाम्लो लगाएर त बेच्थ्यो मात्रै, यहाँ त के गरे भने एउटा कम्युनिस्ट नामको दाम्लो बनाए, हावा हावा गफ गर्नेको एउटा भिडियो अहिले सार्वजनिक भएको छ बाबुराम भट्टराईको। एउटा भर्खर 12-13 वर्षको बच्चा कसरी शहीद हुन सक्छ, कसरी मर्न सक्छ, त्यसको त दिमाग भुट्नुपर्छ भन्ने भिडियो टिकटकमा भाइरल छ, हेर्नुहोस् अहिले। किनभने दिमाग भुट्ने, भाइरल गर्ने, या गर्ने, ऊ गर्ने, 12-13 वर्षको बच्चालाई ल्याएर बेसरी सिकाउने सिकाउने सिकाउने, बिचरा त्यो बच्चा त कसरी निक्लिने भने आफ्नै बाउ पनि मार्ने। कालीकोटको मालकोटमा एकजना माओवादीको कार्यकर्ताले आफ्नै आमा र बाउलाई मार्यो र पछि आएर टिका लाउँदै भन्यो क्रान्तिकारी लाल सलाम। यस्तो तपाईँको अपराधी बनाए देशका जनतालाई। आफ्नो बाउलाई मार्न लगाउने अनि आफ्ना छोराछोरी विदेश पढाउने अनि ठुला ठुला महलमा बस्ने, अझै तपाईँले तिनीहरूलाई क्रान्तिकारी हुन् भन्दै भोट हाल्ने तपाईँ जनता पनि जनता नै हो भनेर म तपाईँलाई भन्न चाहन्छु। तपाईँ कुनै पनि हालतमा त्यो दासत्वभन्दा माथि उठ्नु भएको छैन। हेर्नुहोस्, मैले अहिले आग्रह गरेँ, सोच्नुहोस् न, माओवादीका साथीहरू पनि यहाँ हुनुहुन्छ होला, एकैछिन छातीमा हात ठ्याप्प राखेर सोच्नुहोस् त, सोच्नुहोस् न। होइन होइन, अहिले माओवादी भएका अवसरवादीहरूलाई त म केही भन्दिनँ, किनलाई लुट्नलाई भए हुन्। बिचरा जनयुद्धमा लडेका 90% माओवादीका कार्यकर्ताहरू अहिले कि त खाडीमा बेल्चा हानिरहेका छन्, कि त गोली र अङ्गभङ्ग भएर घरमा आज पनि आफ्नो आफ्नो मृत्युलाई कुरिरहेका छन्, कि त तपाईँको आइसके पछाडि होइन यिनीहरू पनि अवसरवादी हुन्, हामी पनि अवसरवादी बन्नुपर्छ भनेर त्यहीँभित्र चोरको ठाउँमा चोर बनिरहेका छन्। बाँकी भएका सबका सब माओवादी कार्यकर्ता अवसरवादी बाहेक केही पनि होइनन् भनेर म तपाईँलाई भन्न चाहन्छु। न सिद्धान्त छ न केही छ, घ्याँड सिद्धान्त के हो सिद्धान्त छ? मान्छे काट्नुपर्छ भन्ने पनि सिद्धान्त हुन्छ दुनियाँमा कहीँ? विश्वमा कहाँ हुन्छ? ए बाबा, विचारै नभएर मान्छेको घाँटी नै काट्नुपर्छ, अनि चन्दा आतङ्क मचाउनुपर्छ, लुट्नुपर्छ, अनि क्रान्तिकारी भन्दै आफ्नो छोरी ज्वाइँ भाइ भतिज हुँदा हुँदा भैँसी बेचेको नातोलाई पनि पद दिने, अनि बिचरा गरिबका छोराछोरीलाई कहिले पनि ठुलो पदमा नदिने, अनि यसलाई क्रान्ति भन्छ। यसलाई त प्रतिक्रान्ति, दासत्व क्रान्ति भन्छ, यसलाई क्रान्ति पटक्कै भन्दैन। ल मलाई भनिदेऊ त, चौधरीका छोराछोरीले सबभन्दा बढी हतियार बोके यो देशमा। यहीँ दाङमा धेरैभन्दा धेरै चौधरीका दाजुभाइहरूको मृत्यु भएको छ। नेपाल आर्मीको पनि सिपाही को हुन्थ्यो? नेपाल प्रहरीको सिपाही को हुन्थ्यो? ए बाबा, मारवाडीको छोरा थोरै हुन्थे, अरबपतिको छोरा थोरै हुन्थे। त्यही गाउँमा गरिबको छोरा जसले प्रहरी र नेपाल आर्मीमा जागिर खाएर आफ्नो श्रीमतीको एक सरो कपडा लगाउन पाओस्, छोराछोरीले बिहान बेलुका मिठो मसिनो खान पाओस् र राम्रो स्कुलमा पढ्न पाओस् भनेर जागिर खान गएको गरिबको छोरो। उतापट्टिबाट माओवादीको हतियार बोक्ने को हुन्थ्यो? अलिकति सुन्दर सपना देखाएर यो देशमा केही कुरा परिवर्तन गरेर आफ्ना छोराछोरीले मिठो मसिनो खान पाओस्, आफ्ना बाबुआमाको सजिलै उपचार गर्न पाओस्, एक छाक पेटभरि खाना खान पाओस् भनेर त्यही गरिबको छोरा माओवादी भए होइन। अनि हेर्नुहोस्, 2052 सालदेखि 2058 सालसम्म निरन्तर नेपाली काङ्ग्रेसकै सरकार छ। दुई दुई पटक प्रधानमन्त्री यिनै शेरबहादुर देउवा छन्। जङ्गलमा बसेका प्रचण्डको शेरबहादुर देउवाले टाउको मूल्य तोक्थे, जङ्गलमा बसेका प्रचण्डले माओवादी हुँ भन्दै काङ्ग्रेसका कार्यकर्ताको घाँटी रेट्थे, यही थियो नि। अनि एउटा गरिबको छोरा प्रहरी, एउटा गरिबको छोरा माओवादीको सेना, दुई दुई गरिबका छोरा आपस आपसमा भिडाएर लडाएर साराका सारा उनको घर जीवन बर्बाद पारेर अहिले फेरि यी दुईजना गाला गाँसेर चुनावमा आउँदैछन्। तपाईँहरू यिनलाई भोट दिनु भनेको आफ्नी आमाको रगत खानु हो भनेर म तपाईँलाई भन्न चाहन्छु। अब यो गठबन्धनलाई तपाईँले भोट दिनु भनेको आफ्नी आमाको रगत खानु बराबर नै हो, अरू केही पनि होइन। तपाईँहरूलाई म भन्न चाहन्छु, के आधारले भोट दिने? म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल भन्दिनँ, तपाईँको इच्छा जसलाई भोट हाल्न मन लाग्छ हाल्नुहोस्। हामीले गतिला मान्छे उठायौँ भोट हाल्नुहोस्, हामीले अगतिला मान्छे उठायौँ भोटबाट बहिष्कार गर्नुहोस्। यो अधिकार जनतालाई दिने हामी तयार अवस्थामा छौँ। के कारणले भोट हाल्ने ल भन्नु त? एमसिसी ल्यायौ त्यही भएर भोट हाल्छु भन्ने, गण्डक बेच्यौ त्यही भएर भोट हाल्छौ भन्ने, 80 लाख युवालाई अर्का देशमा बेच्न बाध्य पार्यौ त्यही भएर भोट हाल्छु भन्ने, भ्रष्टाचार गर्यौ त्यही भएर भोट हाल्छु भने, विश्वको अगाडि शिर झुकाएर हिँड्ने नेपाली जनता आज विश्वको अगाडि शिर निहुराएर हिँड्ने बनायौ त्यही भएर भोट हाल्छु भन्ने।
भोट हाल्नका लागि त के आधार होला नि त, के का लागि भोट हाल्ने ल भन्नु त? हामीले अब तपाईँहरूले भनिदिनु पर्यो, कसै मलाई भनिदिनुहोस् न, प्रचण्डलाई 80 पटक प्रधानमन्त्री बनाउँदाखेरि देश विकास हुन्छ भने हामी 80 पटक बनाउँछौँ। शेरबहादुर देउवा त ज्योतिष हेराउँदै बसेका छन् 7 पटक कि 8 पटक। उहाँलाई 10औं पटक प्रधानमन्त्री बन्दाखेरि देश विकास हुन्छ भनेर साँच्चै नेपाली काङ्ग्रेसको कोही कार्यकर्ता छ भने यो कपीमा लेखेर मलाई ग्यारेन्टी दियोस्, म काङ्ग्रेसलाई भोट हाल्छु। ल दिनुहोस्। कति पटक यिनलाई भोट हाल्दाखेरि यो देश बन्ने रहेछ त? हामीले हालेनौँ। 2015 सालमा हाल्यौँ यिनलाई, 48मा हाल्यौँ, 51मा हाल्यौँ, 56मा हाल्यौँ, 64मा हाल्यौँ, 70मा हाल्यौँ, 74मा हाल्यौँ। भोट हालेका हालै छौँ, देश लुटेका लुटै छन्। अझ चुनावमा आउँछन्, हामीले चुनाव जित्छौँ भन्छौँ, अनि तपाईँ हामी जस्ता भतुवा भेडा जस्ता कार्यकर्ता हामी अझ तिनैलाई नै भोट हाल्छौँ अनि देश बर्बाद पार्यो भनेर भन्छौँ। आज हाम्रो यो सबभन्दा तपाईँको दुःखको विषयवस्तु हो। म अहिले पनि भने कतिपटक भोट हाल्दाखेरि देश बन्यो। याद गर्नुहोस् त, के भन्छन् थाहा छ? राजाको नाम पनि सुन्न चाहन्नौ भन्छन्। त्यही होइन अहिले भनेको। कुनै दिन थिए दाम चढाएर राजाको अगाडि ढोक गर्नेहरू आजको राजाको नाम सुन्दैनौ भन्छन्। कति अवसरवादी कठै बरा। यो त यस्तो भएन र। तपाईँहरू सबै कोही न कोही आमाको बाबुको त छोरा हो नि, आफै त जन्मे होइन होला पक्कै। टेस्टी बेबी भए पनि त आजकल बाबुआमाले जन्माउनुपर्छ होइन, त्यस्तो टेक्नोलोजी भएको छैन। अब बाबुआमाले जन्मायो, छोरो पढे लेखेर ठुलो मान्छे भयो, अनि के भन्छ ठुलो भएपछि यो मेरो बाउ होइन, यो मेरो आमा होइन, यसले मलाई जन्माएन भनेर छोरोले सानान्नु र राजतन्त्रका विरुद्धमा बोल्नु एउटै हो। आज एउटै भएको छ। आज यो देश कसले बनायो मलाई भनिदिनुहोस् न। यो देश मार्क्सले बनायो कि फ्रेडरिक एल्गेसले, कि होचिमिन्हले, कि माओ सेतुङले, कि स्टालिनले, कि चे गोवाराले, कि ली अर्नेस्टो चे गवाराले, कि राहुल क्यास्ट्रोले, कि फिडेल क्यास्ट्रोले, कि रोबर्ट मुगाबेले? यी कम्युनिस्ट नेताका नाम हुन् विश्वभरिका, बुझ्नुभयो? यिनीहरूमध्ये एकजनाले पनि यो देश बनाएका हुन् कि? अङ्ग्रेजले जब हाम्रो देशमा आक्रमण गर्दाखेरि राहुल क्यास्ट्रो र फिडेल क्यास्ट्रो र मार्क्स र लेनिनका सेना गएका थिए कि बचाउन? यहीँ चिनमा भएका माओका सेना गएका थिए कि? अनि यो देश बनाउने राजा र जनता, अनि यो देश बनाउने राजा र जनता, अनि राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माल्य अपहरण गर्नुको सट्टा एउटा विदेशी दलाल झुसिलदारीलाई तपाईँको फोटोमा माला र अबिर लगाउन हाम्रा हातले दिँदैनन्, हाम्रा कर्मले दिँदैनन् भनेर हामी यो पार्टीमा आयौँ। कसरी मान्छ होला? संसारमा हरेक देशमा राष्ट्रपिता हुन्छ। भारतमा जाने हो भने महात्मा गान्धीलाई काङ्ग्रेसले पनि मान्छ, बीजेपीले पनि मान्छ, हरेक दलले महात्मा गान्धीलाई मान्छन्। किन? भारतलाई अङ्ग्रेजबाट आजाद गराएर भारत भन्ने देश बनाउने महात्मा गान्धीको नेतृत्वमा बनेको हो। चाइनामा सबैले माओ सेतुङलाई मान्छन्, अमेरिकामा जाए जुनसुकै पार्टीको हुन् वासिङटनलाई मान्छन्। अझ त सहरको नाम नै वासिङटन डिसी राखेका छन्, देख्नु भएको छ तपाईँले? संसारको सबभन्दा उत्कृष्ट व्यवस्था हो अमेरिका, कोही मान्छे मान्दैन भने वासिङटन डिसी किन मान्यो त? राजधानी नै वासिङटन डिसी छ, जज वासिङटन। अनि आज यो देश कसले बनायो ल भनिदेऊ त? प्रचण्डजीले बनायो। उनले त देश लुट्न मात्रै गरे हुन्, कहिले पनि बनाउने कुरा कहिले पनि सोचेनन्। र देश बनाउने पृथ्वीनारायण शाह, उहाँको नेतृत्वमा हामी सबै जात जाति धर्मका मान्छे मिलेर बनायौँ। अझ आजकल त दलितलाई के भनेका छन् थाहा छ? देश बनाउँदाखेरि तिमीहरूको योगदान छैन, त्यही भएर मार्क्सवादी बन, आओ लडौँ भनेर बिचरा दलितका साथीहरूलाई गुटुङ टुङ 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 माओवादी बनाएर, अपङ्गा बनाएर, गोली खुवाएर, मारेर अनि सत्ताको सिँढी चढिरहेका छन्। तर दलित समुदायलाई भन्न चाहन्छु म आज दाङबाट, यो देश बनाउने पहिलो व्यक्ति यदि कोही हो भने पृथ्वीनारायण शाहभन्दा पनि पहिलो व्यक्ति तपाईँहरूकै दलित समुदायको विशेष नकर्जीले यो देश बनाएर यो मुलुक बनाएको इतिहास तपाईँहरूले गौरव गर्नु। यो देश बनाउने अभियानमा, नेपाल एकीकरण गर्ने अभियानमा जुट्ने अर्थतन्त्र नजुटाइदिएको भइदिया भए आज यो नेपाल भन्ने देश बन्दैन थियो। त्यही भएर दलित समुदायका दाजुभाइ दिदीबहिनीहरूले हिंताबोध मान्ने होइन, यो नेपाल हाम्रा पुर्खाले बनाएको भनेर गौरव गर्ने हो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। अनि अर्को एउटा कुरा भन्न गएँ म। अब हेर्नुहोस्, इतिहास कोल्टे फेरिँदैछ। इतिहास इतिहास हो भनेर कसैले माफी दिनेवाला छैन। अबको लडाइँ भनेको हाम्रो रोजगारीको लडाइँ हो। तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि हामी तीन चारवटा कुरा गर्न चाहन्छौँ यो देशमा। तपाईँहरूलाई एउटा क्वेसन म सोध्न आएको यहाँ। शेरबहादुर देउवाजीलाई, प्रधानमन्त्रीजीलाई तपाईँले चुन्या हो होइन? चुने जस्तै चुप्प लाएर बस्नु भएको छ त। चुन्या हो या होइन? पछाडि त चुने जस्तै गर्छन्। चुन्या हो, चुन्या हो कि होइन? तपाईँले भोट हाले हो? शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुन् कि सांसद हुन्? उनी डडेलधुराका सांसद मात्रै हुन्। केपी शर्मा ओलीजी झापाको सांसद हुन्, प्रचण्डजी चितवनका सांसद हुन्। रोल्पामा त जनताले लखेटिसके त, सांसद हुन्। त्यही भएर आफू सांसद हुने अनि दुई चारजना कार्यकर्ता बनाएर आफूले आफै प्रधानमन्त्री भनेर फुलमाला लगाउने अनि जनतालाई कानुन बनाउने, हामी त प्रधानमन्त्री हौँ मान मान भनेर कानुन बनाउने, त्यस्ता कानुन अब च्यातेर जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामी लागू गर्छौँ हाम्रो देशमा। हरेक दाङका जनतालाई, दाङ मात्र होइन, पूर्वको मेचीदेखि पश्चिमको महाकाली, उत्तरको सगरमाथादेखि दक्षिणको जनकपुरसम्मका हरेक मजदुर, किसान, दलित, हरेक जनतालाई, चाहे त्यो इन्जिनियर होस्, चाहे ठुलो होस्, चाहे सानो होस्, हरेक जनतालाई एउटा अधिकार हामी स्थापित गर्न चाहन्छौँ। आफ्नो देशको कार्यकारी आफ्नै हातले छाप छाप हानेर चुनाव जिताउनका लागि यो कानुन परिवर्तन गर्ने हाम्रो उद्घोष गरेका छौँ हामी। राजतन्त्र किन मागिरहेछौ? हामी त फालिसक्या राजतन्त्र भनिरहेछन्। राजा कहिले पनि फालिँदैन, पहिलो कुरा। राजा शासन गर्दैन, राजा मनमा आउने हो, राजा दिलमा आउने हो, राजा सोच हो। त्यो सोच आज हरेक नेपालीसँग छ। अमेरिकन राष्ट्रपति झुक्थे, बेलायतकी महारानीले घुँडा टेकेर स्वागत गरेको महेन्द्रको आज पनि भिडियो छ। यस्तो देश खर्चिलो भयो राजतन्त्र भने कति भयो भन्दाखेरि माओवादीहरू त्यतिखेर गाउँमा हामीलाई सुनाउँथे, राजाले त 70 करोड खान्छ रे भन्थे। आम्मामामामामामा, 70 करोड, त्यो पनि नेपाल आर्मीको तलब सहित है, किन शाही नेपाली सेनाको तलब त राजाले दिने चलन थियो राजाको बजेटमा। यत्रो पैसा खाँदो रहेछ भने घोराइमा आएको त यहाँको, यहाँ के अरे यो घोराइ होइन, यहीँ घोराइमा आएको त यहाँको छोटे राजाले 2 अर्ब 58 लाख त तपाईँको यहीँकै छोटे राजाले खाइसकेछ। अब भन्नुहोस् त, अब राजा खर्चिलो कि राष्ट्रपति खर्चिलो? अहिले पूर्व राष्ट्रपति को छन्? रामवरण यादव। अब विद्यादेवी भण्डारी हुन्छन् केही दिनपछि, केही महिनापछि, त्यसपछि अर्को आउला। यिन त अब 4 वर्ष टिक्न दिँदैनन्, यस्तो खिचातानी गर्छन् कि बिचरा मुख्यमन्त्री कतिवटा भयो यो लुम्बिनी प्रदेशमा मलाई पनि थाहा छैन, म पनि कन्फ्युज भइसकेँ त्यस्तो अवस्था। मन्त्री अस्ति दाङको त्यो चोकमा चटपटे खाइरहेको मान्छे भोलि एउटा दिन मन्त्री भएर गाडी लगाएर हिँड्छ। हेर्नुहोस् त, यो कति मन्त्री हो यो। अब जम्मा 2 करोड, जम्मा करिब करिब 3 करोड जनसङ्ख्या भएको देशमा 100 जना मन्त्री छन्। भारतको दिल्लीमा 3 करोड 66 लाख भएको भारतको दिल्ली सरकारमा जम्मा 7 जना मन्त्री छन्। हेर्नुहोस् त, यो देशमा 3 करोड जनसङ्ख्या भएको देशमा 884 जना सांसद छन्। 2 करोड जनसङ्ख्या भएको देशमा जम्मा 3 करोड 20 लाख 66 हजार जनसङ्ख्या छ भारतको दिल्लीको, त्यहाँ जम्मा 70 जना सांसद छन्। ल हेर्नुहोस्, अब त यस्तो घोषणा गणतन्त्रका नायक नायिकाहरू हो, डान्सरहरू हो, तिमीहरू नाटकबाजीहरू हो, तिमीहरू अब आजका उपरान्त एउटा यस्तो घोषणा गर कि एक घर एक सांसद, एक व्यक्ति एक मन्त्री भनेर घोषणा गरिदियो, आनन्द टन्टन साहब के मतलब। तर तलब चाहिँ हामीले तिरेको करबाट खान पाउँदैनौँ नि फेरि। अब तपाईँले परिचय गर्दाखेरि के भने, नमस्कार म मन्त्री भन्ने, त्यो बाहेक के हाँसो लाग्छ भने। अस्ति हाम्रो गाउँमा एकजना मान्छे है, हाम्रो गाउँमा अस्ति एकजना मान्छे के थियो भने, सांसद भएँ है म भन्दै थियो, बिचरा मोटरसाइकल पनि चढ्न आउँदैन थियो, गाडीमा पनि राम्रोसँग बस्न नआउने। अस्ति त परदेशको मन्त्री भएछ होइन बुढा त, बुढाको त भाग्यमा लेखेरै आएर छ बुढा मन्त्री भएछौ भने मैले मुसुक्क हाँस्दै थिएँ। यस्तो अवस्था आयो, बिहान सँगै सुतेको मान्छे भोलिपल्ट उठेर मन्त्री बनिदिइहाल्छ। यहाँ अवस्था यस्तो आयो।
घर घर मन्त्री बनाएको छ, लुटेको छ, खाएको छ, माचेको छ, देश डुबाएको छ। राष्ट्रपति एकजना पूर्व राष्ट्रपतिलाई पाल्दाखेरि एक वर्षमा 4 करोड खर्च हुन्छ, धेरैभन्दा धेरै 4 करोड खर्च हुन्छ एक वर्षमा। पूर्व राष्ट्रपति बालवालाले त झन्डै झन्डै अरब खर्च गर्छन् भने हाम्रो देश रहुन्जेलसम्म 200 पूर्व राष्ट्रपति भयो भने पैसा कति गयो? अनि हामीले एउटा मात्रै राजा संविधानभित्र बस्ने, धर्म बचाउने, परराष्ट्र नीति राजाको हातमा लिने भनेर राजा बनायौँ भने खर्च पनि बढ्दैन, देश पनि बच्छ, विदेशीले घुँडा टेक्छन्, नेपालीहरूको तपाईँको इज्जत र मान बढ्छ। राजा विदेश भ्रमण जाँदाखेरि नेपालीहरूको शान प्रतिष्ठा र इज्जत बच्छ भनेर हामीले राजतन्त्र मागेका हौँ, त्यत्तिकै हामीले मागेका होइनौँ। अर्को कुरा तपाईँलाई राजाको कुरा भन्न चाहन्छु। तपाईँको बाबुबाजेले आर्जेको सम्पत्तिमा तपाईँलाई माया लाग्छ नि, होइन? लाग्छ या लाग्दैन? हेर्नुहोस्, दुईटा कुरा भन्न चाहन्छु। घरमा, एउटा घरमा एकजना मान्छे किरायामा ल्याएर तपाईँको घरमा, अहिले तपाईँको घर होला दाङमा, बिचरा किरायामा बस्ने हामी जस्तै विद्यार्थी केटाहरू होलान्, तपाईँलाई चिन्ता पनि लाग्दो कहिलेकाहीँ, किला ठोकिहाल्छ कि भित्तामा कोरी नै हाल्छ कि भनेर चिन्ता पनि लाग्दो तपाईँलाई। अनि बेला बेला जानुहुँदो होला, बाबु भित्तामा किला त ठोकिया छैन नि भन्नुहुँदो होला तपाईँले। किन थाहा छ? कोठामा बस्ने मान्छे पनि के हो? त्यो घरकै मान्छे हो। त्यो घर बनाएर त्यही घरमा बस्ने मान्छे पनि त त्यही घरको मान्छे हो, होइन र? कोठामा बस्ने मान्छेलाई त्यो घरको माया हुँदैन, भाडामा बस्ने मान्छेको। तर घरको मुलीलाई त्यो घरको कति माया हुन्छ। हो, त्यस्तै यो देश राजा र जनताले आर्जेको हो। नेताहरू भाडामा बसेका एउटा भाडावाल जस्ता हुन् भने राजा मालिक हो यो देशको। त्यो भएर राजाले देश बेच्दैन। संसारको कुनै पनि इतिहास पल्टाएर हेर्नुहोस्, चाहे त्यो सिक्किमको इतिहास पल्टाउनुहोस्, चाहे त्यो बेलायतको इतिहास पल्टाउनुहोस्, आधुनिक बेलायतको इतिहास, कुनै पनि देश राजाले बेचेको छैन। राजाले कहिले पनि देश बेच्दैनन्। राजाले देश बेच्यो भने त आफ्नो राजतन्त्रै जान्छ, किन देश बेच्छन्? तर नेताले देश बेच्यो भने अहिले प्रधानमन्त्री शेरबहादुर देउवा अब भारतमा बेच्यो भने उनको पद जाँदैन, उनी मुख्यमन्त्री शेरबहादुर देउवा बन्छन्। देख्नु भएको छ यो हालत यिनका लागि आज पनि त्यो अवस्था हुन्छ। त्यही भएर यिनले देश बेच्छन्। त्यही भएर हामीले राजतन्त्र माग्यौँ। र अर्को कुरा हामीले मागेका छौँ जबरजस्ती शिक्षा र स्वास्थ्यका लागि हामी यस्तो किसिमको प्रावधान ल्याउँछौँ भनेका छौँ। के किसिमको प्रावधान ल्याउँछौँ भनेका छौँ भने नेपालमा कल कारखाना खोल्न पाउने, सजिलै व्यापार र बिजनेस गर्न पाउने, विदेशी सामानलाई हदैसम्मको कर लगाउने। अघिल्लो वर्ष मात्रै 25 अर्बको हामीले भारतबाट तरकारी ल्यायौँ, 42 अर्बको गहुँ ल्याएका छौँ, झन्डै 2 खर्ब 88 अर्बको त कपडा आयात गरेका छौँ। यति धेरै सामान विदेशबाट ल्याउँदाखेरि मुलुक टाट पल्टिन्छ। हामी एउटा काम गर्छौँ, एकपटक राप्रपालाई चुनाव जिताउनु भयो भने कृषिलाई एकीकरण कृषि व्यवस्था ल्याउँछौँ, नेपालको भूमि सुधार ऐनलाई व्यापक परिवर्तन गर्छौँ। जहाँ जहाँ तपाईँको खेतीयोग्य जमिनमा घर बनाउँछन् ती घर सार्न लगाउँछौँ, सारेनन् भने तोड्न लगाउँछौँ र त्यहाँ खेती किसानी गर्छौँ। बल्ल देश बन्छ, देश त्यत्तिकै बन्दैन। त्यो कानुनको आवश्यकता छ। र अर्को कुरा म तपाईँलाई जाँदा जाँदै भन्न चाहन्छु, हेर्नुहोस्, हामीले पनि यहाँ मेयर लडाएका छौँ। उहाँलाई आज एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, उहाँले एउटा गर्नुपर्ने काम भन्न चाहन्छु म तपाईँको अगाडि। राप्रपामा आइहाल्यो, मेयर पड्काइहालिन्छ, के मेयर चढ्ने हो, सबैले नि पड्काएकै छन् भनेर सोच्नु भएको छ भने यो दिवा सपना हो। पार्टीको अध्यक्षले पनि स्वयं भन्नुभएको छ, हाम्रो नीति पनि छ, हामी तपाईँलाई स्वतन्त्र रूपमा मेयर बनाएका छौँ, मेयरमा जनताले चुनाव हालेर जिताउँछन्। अन्य तपाईँको पार्टीका नेताहरूको जस्तो लुटतन्त्र मचाउनु भयो भने अहिले भोलि उम्मेदवारी दिन जानभन्दा अगाडि म सुशासन विभागको पनि जिम्मेवार व्यक्ति भएका नाताले तपाईँले एक हातमा राजीनामा पत्र, एक हातमा उम्मेदवारी पत्र लिएर मात्र तपाईँले अगाडि जानुहोला। भोलि यदि गलत काम काहीँ गरेको भेटिएछ भने पार्टीको साधारण सदस्य नरहने गरिकन यिनै हाम्रा हातले र हाम्रो पार्टीले कारवाही गर्ने भन्ने कुरा म तपाईँलाई यहाँ उद्घोष र घोषणा गर्न चाहन्छु। हेर्नुहोस्, यदि कोही पार्टीमा यसो पैसा कमाइएला, राजनीति गर्न पाइएला, राजनीतिक भयो भने ठुल्ठुला पदमा पुग्न पाइएला भनेर यहाँ आउनुभएको छ भने आजबाट नआउने। हेर्नुहोस्, अहिले त आनन्द तपाईँको जीवन चलेको छ, तर भोलि तपाईँ भ्रष्टाचारी ठहर भएर हामीले कारवाही गरेर पत्र पठायौँ भने आज तपाईँको ज्वाइँ भोलि भ्रष्टाचारीको ज्वाइँ हुन्छ, तपाईँको छोरो भ्रष्टाचारीको छोरो, तपाईँको सम्धि हेर्नुहोस् त बिचरा, भ्रष्टाचारीको सम्धि आयो भन्छन् बिचरा, त्यो सम्धिलाई पनि छोड्दैनन् जनताले। हुँदा हुँदा तपाईँको छोराले टिटिक्क टलक्क परेको कपडा लायो भने हेर हेर यसको बाउआमा भ्रष्टाचारी थिए त्यही भएर टल्केको कपडा लायो भनेर बिचरा त्यो छोरोले पनि स्कुलमा पढ्न पाउँदैन। त्यही भएर जसले सेवाका हिसाबले सोचेको छ, 10 वर्ष होइन मेरा मित्रहरू, 15 वर्ष यो देशमा स्वतन्त्र भएर काम गरौँ, खुला भएर काम गरौँ, त्यसपछि मुलुक बन्यो भने ठिक छ, बनेन भने घर घरमा गएर फेरि दाल र भात खाएर बसौँ ल। सबैले मेहनत गरौँ, एकसाथ मेहनत गरौँ, एक रुपैयाँ खर्च नगरेर चुनाव गरौँ, स्वतन्त्र चुनाव गरौँ, एक रुपैयाँ पैसा खर्च नगरिकन चुनाव गरौँ। र मन्दिरमा जानु पर्यो उहाँलाई, र जति पनि उम्मेदवार खडा हुनुहुन्छ मन्दिरमा जाने, मन्दिर हिन्दू हुनुहुन्छ भने मन्दिरमा जानुहोस्, बुद्ध धर्मावलम्बी हुनुहुन्छ भने गुम्बामा जानुहोस्, मुसलमान धर्मावलम्बी हुनुहुन्छ भने मस्जिदमा जानुहोस्। चुनावको उम्मेदवारी दिनभन्दा अघिल्लो दिन गइसक्नुपर्छ है। मैले यहाँ तपाईँहरूलाई यहाँ उद्घोष गरेँ, जाने, भिडियो लाइभ आउनुपर्छ भन्ने, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर हो भनेर मात्र कसम खाएर उम्मेदवारी दिने। त्यही भएर मेरो अनुरोध छ, आग्रह छ र चुनाव आउँदैछ। हामी हेर्नुहोस् आजको अवस्था कस्तो छ भने युवाले रोजगार पाएको छैन, कुनै पनि सरकारी कर्मचारीले शुद्ध तलबमा आफ्ना छोराछोरी पढाउन सक्दैन, आफ्ना छोराछोरी पढाउन सक्दैन, मुलुकलाई दर्दनाक अवस्थामा पुर्याएको छ। अब हामीले त्यही भएर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा एजेन्डा, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गऱ्यौँ भने सरकार परिवर्तन गर्नु पर्दैन, स्थायी सरकार हुन्छ, स्थायी सरकारले विकास गर्छ। राजा हामीले राख्यौँ भने देश विदेशीले बेच्दैनन्, राजाले यो देशलाई सुरक्षा गर्छन्। अर्को, मन्त्रीहरू सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था ल्याउँछौँ। त्यो व्यवस्थाले के हुन्छ भने कुनै पनि सांसदले पैसा खुवाएर चुनाव जित्दैन, मन्त्री क्यापासिटीका आधारमा हुने, क्षमताका आधारमा हुने, सांसद नभएर हुने, हामीले त्यो किसिमको व्यवस्था ल्याएका छौँ। र अर्को कुरा, यो घोराई नगरपालिकामा तपाईँहरू बजेट सुन्ने हो, तयार हो कि होइन? घोराई नगरपालिकामा, घोराई उपमहानगरपालिकामा 2077, 2078, 2075 गरेर 3 वर्षमा झन्डै बजेट कति आएछ भने 5 अर्ब 12 करोड 61 लाख 28 हजार रुपियाँ आएछ। 5 करोड होइन, 5 लाख होइन, 5 अरब, 5 अरब 12 करोड 61 लाख 28 हजार रुपियाँको बजेट आइराख्दा घोराई पालिका उपमहानगरपालिकामा काम गर्ने कर्मचारी, यहाँको जनप्रतिनिधिको तेल खर्च, कहिलेकाहीँ यसो टाक्कन टुक्कन घुमाई खर्च जनताको तलबबाट, झन्डै कर्मचारीको भत्ता अर्ब 58 लाख 57 हजार रुपियाँ गरेर छोटे राजाहरूले आफूलाई राजा सम्झेका छन्, यिनको जमानत जफत गरिदिन हुन जनतालाई म हार्दिक अपिल गर्दछु। हामी केही जितेको भोलिपल्टको दिनमा त्यसको एक महिनाभित्रमा घोराईमा आउँछु। आज मैले तपाईँलाई चुनावमा भोट माग्ने अधिकार छ भने भोलि तपाईँले जनताका लागि काम गर्नु भएन कारवाही गर्ने अधिकार पनि छ भनेर म आज तपाईँलाई यहाँ घोषणा गर्न चाहन्छु। नगरपालिकाभित्रका कुनै पनि धनी गरिब कसको हामी हेर्दैनौँ, पैसा तिर्नेले पढाउन् हामीलाई केही आपत्ति छैन। एक क्लास नर्सरीदेखि 12 क्लाससम्म पढ्ने कुनै पनि जनताको छोराछोरीलाई एक रुपैयाँ पैसा खर्च नगरी निशुल्क 12 क्लाससम्म शिक्षा दिनेछौँ। त्यसका लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कृषिका लागि के गर्छौँ भने यो नगरपालिकामा एउटा शीत भण्डार खडा गर्छौँ। भारतको जस्तै, पन्जाबको जस्तै यहाँ उत्पादन भएको तरकारी, गहुँ, धान सबै खरिद गर्ने र बिक्री गर्ने जिम्मा नगरपालिकाले लिने, किसानले उत्पादन मात्र गर्ने जिम्मा। अनि यति गर्छौँ। र अर्को, बाहिरबाट आउने तरकारी सकभर दाङमा प्रतिबन्ध गर्नुपर्छ, किनकि दाङका किसानले तरकारी यहीँ बेचेर यहीँ खान पाउन्, यस्तो किसिमको व्यवस्था गर्छौँ। अनि रोजगार आफै सिर्जना हुन्छ। त्यही भएर यो प्रतिबद्धता व्यक्त गरिरहेछौँ। अहिले भनिहाल्नु, तपाईँ गर्न सक्नुहुन्न भने म सक्दिनँ भन्नु, हामीलाई केही फरक पर्दैन, अर्को खडा गर्छौँ। त्यही भएर यो प्रतिबद्धता व्यक्त गरेर गर्नुपर्छ। म एकपटक यहाँका जनताले उहाँलाई चुनाव जिताउनुहोस्, यसको एक महिनाभित्र म यहीँ घोराईमा आउँछु, सँगै टेबलमा बस्छौँ, योजना बनाउँछौँ। अनि हरेक केही गर्न पर्दैन, तपाईँलाई आज म सिकाएर पनि जान्छु, मैले पनि गरेको थिएँ।
हामीले प्र्याक्टिकल गरे हुनाले भनेको हजुरलाई। सुर्खेतको पञ्चपुरीमा गएको सरकारको अस्पताल थियो, अस्पतालभित्र गएको त नाक थुन्नु पर्ने क्या, त्यो फोहोरै फोहोर। फार्मेसीमा गएको त्यहाँको कार्यालय सहयोगीले औषधि दिइरहेको छ, औषधि छैन, मुसाले काटिसकेको छ। बाथरुममा त छिर्नै छैन। डाक्टर भनेको भेटनरी डाक्टर बसेको छ, अर्को डाक्टर त प्लाक्क पारेर कहाँ गएछ भने त्यो भिडियो छ, मैले झुट बोले होइन, अहिले पनि हेर्नु त्यो भिडियो छ मेरो, कतिले हेरेको छ त्यो। अनि वडा अध्यक्ष गएको त मजाले सुतेको छ, चुनावको बेला चाहिँ जनताको सेवा गर्छु भनेर आएको थियो नि त। अनि मैले केही गरिनँ, पहिला वडा अध्यक्ष नमस्कार हजुर भने, ओ बाबा ज्ञानेन्द्र सही भने, मैले हजुर भने, तपाईँले जनताको सेवा गर्ने भने होइन, हो हजुर हो, ल आउँ सेवा गरिहालौँ भने गएँ लगेँ। सबभन्दा पहिला वडा अध्यक्षलाई टोइलेट साफ गर्न लगाएँ, अनि भेटनरी डाक्टरलाई त्यहाँबाट पठाएँ। त्यो अस्पताल अहिले पश्चिम सुर्खेतको सबभन्दा उत्कृष्ट अस्पताल छ। मेयर साहबले केही गर्नु पर्दैन, सरकारी कर्मचारीलाई ध लगाएर सही ठाउँमा राख्ने, भ्रष्टाचार गर्न नदिने, प्रत्येक महिनाको होइन हप्ताको एकपटक यहाँका स्वास्थ्य सेवा र स्कुलको अध्ययन अनुगमन गर्ने र कुनै पनि सरकारी कर्मचारीले राजनीति गरेको छ भने त्यसलाई सिधै जागिर खाने मुद्दा लडेर पनि हामी तयारी छौँ। त्यो कानुन बनाउनु आफै सुध्रिन्छ, केही पनि गर्नु पर्दैन। 2011 सालमा भारतका जनताहरू महँगो स्कुल भनेर डिपिएस भन्छ, दिल्ली पब्लिक स्कुलमा पढ्थे। 2018 सालमा आउँदा दिल्ली पब्लिक स्कुलमा पढ्ने केटाकेटीहरू सरकारी स्कुलमा पढ्न पाइएन भनेर इन्ट्रान्समा लाइन दिएर देखेँ मैले देखेँ। र त्यसपछि मैले मनिष सिसोदियालाई मेरो भेट भएको थियो, मैले कुरा गरेँ, यो कसरी सुधार्नुभयो? अब त नेपाली आउँदैन मलाई, हिन्दीबाटै सोधेँ मैले। मैले केही पनि गरिनँ, जम्मा एउटा काम गरेँ ज्ञानेन्द्रजी, मेरो पुरानो मित्र पनि हुनुहुन्छ मनिष सिसोदियाहरू, त्यसपछि गएर विनोद कुमार दिल्लीहरू, नितिन त्यागीहरू। म भारतमा दिल्लीमा सिए पढ्दै गर्दा त्यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा म पनि सरिक थिएँ। उहाँले एउटा कुरा मलाई भन्नुभयो, मैले केही गरिनँ, एउटा काम के गरेँ भने जति पनि सरकारी स्कुलका मास्टरहरू छन् ती मास्टरलाई त्यो मन्त्रालयमा म गइनँ, शिक्षा मन्त्रालयमा आफू जाँदै गइनँ अरे क्या। प्रत्येक दिन 4वटा स्कुलमा आफू हाजिर लाउन जाने, जुन टिचर स्कुलमा समयमा आएको छैन कारवाही गरेर अर्को नियुक्ति गरिहाल्ने, अनि जसले काम गरेको छैन त्यसलाई कारवाही गरिहाल्ने, अनि टिचरको तलब र भत्ता कम छ भने तलब र भत्ता बढाइदिने, अनि निरन्तर स्कुलमा उही मास्टर टिचर स्कुल गए जस्तै मन्त्री स्कुल जान थाले के। त्यो जाने बित्तिकै त स्कुल त पुराका पुरा सुध्रियो, मास्टर उही हुन्, बिल्डिङ उही हो, बजेट उही हो, किताब पढाउने एउटै हुन्। अहिले भारतको दिल्लीमा शिक्षा निशुल्क छ, एम्स भन्ने अस्पताल छ, थाहा छ? एकजना मान्छे नेपालबाट उपचार गर्न गए म भारतमा जाँदाखेरि बिचरा उपचार गर्न मर्न लागिसके, राजदूतलाई भन्नु पर्यो भनेर मैले राजदूतलाई भने, मलाई 6 महिनापछि चिट काटेर पठायो, 6 महिनापछि उपचार गर्न आऊ भनेर। त्यस्तो लाइन हुन्थ्यो एम्समा। आज एम्स भन्ने जस्तो अस्पतालमा भारतका दिल्लीका प्रत्येक नागरिकहरू निशुल्क उपचार पाइरहेछन्। एकजना जनता तपाईँको आएर सरकारी अस्पतालमा जानु पर्दैन, पैसावाला मात्रै जान्छन्। गरिबलाई निशुल्क स्वास्थ्य, निशुल्क अस्पताल मात्र होइन, निशुल्क बिजुली र निशुल्क खानेपानी पनि दिएको छ। अझै बजेट केमा चलेको छ? बजेट अझै तपाईँको फाइदामा चलेको छ। पहिला दिल्लीको बजेट घाटामा हुन्थ्यो, उनले अरू केही काम गरेनन्, एउटा काम गरे, भ्रष्टाचार नियन्त्रण गरे, अरूको इमान्दारका साथ काम गरे, अरू ठुलो काम केही गरे होइनन्। यहाँ मार्क्सवादका सिद्धान्तले केही काम गर्दैन, विदेशवादी सिद्धान्तको केही आवश्यकता छैन। यो देशमा इमान्दार भएर काम गर्ने, निरन्तर काम गर्ने युवा र नेतृत्वको आवश्यकता छ। त्यही काम तपाईँले भनाइमा गरिदिनु भयो भने त सबै काम गर्न सकिन्छ, अरू केही आवश्यकता ठहरिँदैन। हेर्नुहोस्, अनुगमन गर्ने। त्यही भएर म तपाईँ सबैलाई भन्छु, एउटा तपाईँहरूलाई उदाहरण पनि दिएर जान्छु। हेर्नुहोस्, एउटा जङ्गलमा पहिला के रहेछ, एउटा भैँसी फार्ममा टन्नै त्यो फार्मिङ गरे हुन्छ नि किसानले, बाँदर पनि पालेको रहेछ अरे एउटा किसानले, कुकुर पनि पालेको रहेछ, सुँगुर पनि पालेको रहेछ, मृग पनि पालेको रहेछ। अनि जहिले पनि बिहान बेलुका दाना दिन जाने रे, दाना खाने बेला सुँगुरलाई जहिले पनि रिस उठ्ने। अनि सुँगुरले सल्लाह गरेछ, यो जहिले पनि हाम्रो मालिक भयो, अब यसलाई आज दाना दिन आएको बेला लखेटेर धपाउने, अनि त्यसपछि हामी स्वतन्त्र हुन्छौँ भनेर त्यो दाना दिन आएको बेला सुँगुरले फुँ गरेर सुँडाले हान्यो, कुकुरले टोक्यो, बाँदरले झप हानेर मान्छे भाग्यो मालिक। अनि सबैजना मिटिङ बसेर के गर्छन् भने सुँगुरलाई त्यसको मालिक बनाएछन्, कुकुरलाई त्यसको के बनाएछन्, सेकेन्ड मालिक। सुँगुरको काम दिनभरि मजाले हँसुर्ने अनि फरेर सुत्ने। बिचरा अरू जनावरहरू सबै भोकै भए, कोही जनावर भोकै भएर सुँगुर कहाँ जाने बित्तिकै कुकुरले ह्याङ ह्याङ गरेर कुकुरले टोक्ने। आज यी नेताहरू त्यो सुँगुर हुन् भने राजा मालिक हो, यो कुकुर भनेका तिनका कार्यकर्ता आज छन्। यो देशमा देख्नु भएको छ, केही गल्ती गर्यो भन्ने बित्तिकै भुक्न सुरु गरिहाल्छ।
10-10 20-20 जनाको ग्रुप बनाउन भएको छ। आजबाट केटाहरू सुरु गर। दसैँ हो यो, यो दसैँमा बरु त्यो पैसा सुरु गर्ने, 10 जनाको ग्रुप गर्ने 20,000 माग्ने, 20 जनाको ग्रुप गर्ने 30,000 माग्ने, पैसा जति हुन्छ लिएर राख्ने, खान मन लाग्छ खाने, समाजसेवा गर्न मन लाग्छ समाजसेवा गर्ने, यिनको प्रत्येकको पैसा खाने। चुनावमा भोट हाल्न जाँदाखेरि गोप्य मतदान हुन्छ। जसले तपाईँलाई पैसा दिन्छ त्यो मान्छे त्यहाँ हुँदैन, पुलिस पनि हुँदैन, आर्मी पनि हुँदैन, त्यो कोही पनि हुँदैन। त्यहाँभित्र गोप्य मतदान गरेर ठ्याप ठ्याप हलोलाई भोट हाल्ने, पैसा यिनीहरूको खाने काम तपाईँहरू गर्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। पैसा पनि सकिन्छ, चुनावबाट पनि हार्छ, अनि यो नेतालाई कारवाही गर्ने सबभन्दा उत्तम उपाय भनेकै यही हो, अरू केही पनि छैन हामीसँग। त्यही भएर यो काम गरिदिन हुन अनुरोध छ। म जाँदा जाँदै गर्दछु। भाषण सुन्न मात्र आएको हो कि साँच्चै काममा लाग्ने हो? हामीले भाषण गरेका छैनौँ।
राप्रपा जिन्दाबाद।
यो आवाज लुम्बिनी प्रदेश होइन, काठमाडौँ थर्किनुपर्छ।
राप्रपा जिन्दाबाद। भोट केमा, भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल।